रवि लामिछाने जेलबाट निस्किने पक्का। रवि लामिछानेलाई सबैले घेरा हाल्छन् र सबैले जिताउँछन् भन्दै यसरी दिए रवि लामिछानेका समर्थकले अभिव्यक्ति। रविका विरोधीहरू हेरेको हेरै बनाउने चेतावनी। प्रहरी हिरासतमा रहेका रविन्द्र मिश्रलाई भेट्न पुगे राजेन्द्र लिङ्गदेन। शिक्षा र स्वास्थ्यका लागि निजीकरण गर्नु सबैभन्दा खतरनाक, प्रथम राष्ट्रपति यादवको भनाई। पूर्व प्रधानमन्त्री भट्टराई र भारतीय रक्षा मन्त्री बीच भेट। दुई देशको सम्बन्धलाई थप बलियो बनाएर लानुपर्नेमा जोड। तीन कुने घटनामा हाजिरी जवानीमा छुट्नेहरूको संख्या 33 पुग्यो। कानुनको अभावमा मनोरञ्जनात्मक क्षेत्रमा कार्यरत श्रमिक महिला मारमा। तीन कुने घटनामा हाजिर जवानीमा छुट्नेहरूको संख्या बढ्यो। कुन कुन छुटे त यसको पुरा जानकारी। अभियान टोलीसहितको तर्फमा करानीमा पुष्पकमल दाहाल प्रचण्डको ऱ्याफ्टिङ। सरकारले ऐन बनाउने बाचा गरे, आन्दोलनको मोडालिटी बदल्न शिक्षकहरू तयार। शिक्षकहरूमाथि सरकारले गरेको घृणित बर्बरता काङ्ग्रेसले सहन सक्दैन, शेखर कोइराला। माइतीघर मण्डलामा सरकार सहकारी पीडितहरूका चेतावनी, माग पूरा नगरे पुरै नाङ्गिनेछौँ, पुरै नाङ्गै भएर हिँड्नेछौँ। कमल थापाको दावी, हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा बोल्न नदिन कानुन संशोधन हुँदैछ। राजा फर्काउन 2-3 महिना मात्र लाग्छ, धेरै लाग्दैन, सबैले साथ दिनुहोस्। जसपा नेपालले पहिचानको आन्दोलनलाई देशव्यापी विस्तार गर्ने। मेडिकल सामग्री खरिदमा अनियमितता गरेको आरोपमा मध्य प्रदेशका तत्कालीन सचिव श्रेष्ठ सहित 24 जना विरुद्ध मुद्दा दर्ता। काङ्ग्रेसका शीर्ष नेताकै ओडामा सदस्यता नवीकरणमा कार्यकर्ताको अरुचि। भोलिदेखि नै सामुदायिक विद्यालय सञ्चालन गर्न ललितपुर महानगरपालिकाको आग्रह। दाहालको आत्मगलान, देशलाई अझै मेरो जरुरत 5-7 वर्ष छ। देश बर्बाद भयो भन्ने भाष्य गलत, प्रत्येक नेपाली मालिक बन्न पाएको छ, पूर्व राष्ट्रपति। शिक्षकहरू आन्दोलनबाट कुनै हालतमा भाग्दैन, अध्यक्ष सुवेदी। माग पूरा नहुन्जेलसम्म नभाग्ने जिकिर। शिक्षक आन्दोलन टुङ्ग्याउन पूर्व शिक्षा मन्त्रीले सुझाए उपाय। राजेन्द्र लिङ्गदेनको आह्वान, देशभक्त र राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभियौं। आन्दोलनमा पुगेका एकीकृत समाजवादीका नेताहरूलाई शिक्षकहरूले भने यहाँ आउनु पर्दैन। राजवादीको कार्यक्रममा गंगा चौधरीको भड्काउ भाषण। एमाले भित्र मौन विद्रोह, ओलीको एकछत्र नेतृत्वको चुनौती। भण्डारी केन्द्रित नयाँ ध्रुवीकरण हुँदै बैंकिङ कसुरको मुद्दामा फरार एक महिला पक्राउ। झन्डै 18 अर्बको अवैध कारोबार गर्ने 11 जिल्लाका 21 जनालाई सीआईबीले समात्यो। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा बसालेर छान्ने राजावादीहरूले भने यस्तो। राजावादीको कार्यक्रममा आज राजेन्द्र लिङ्गदेन, कमल थापा सहितका पूर्व राजावादीहरू पनि एकै ठाउँमा। अब कडा आन्दोलन र निर्णायक आन्दोलन गर्ने जिकिर। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा बसालेर राष्ट्र संस्था र हिन्दू राष्ट्र फर्काएर छान्ने उद्घोष। दुर्गा परसाई र महेश बस्नेतले एक अर्का विरुद्ध हालेको गाली बेइज्जतीको मुद्दा हेर्दा हेर्दैमा। माइतीघर मण्डलमा सहकारी पीडितहरूको अर्धनग्न प्रदर्शन भएपछि अब सरकारले कसरी चाल्ला त अगाडि कदम? अझै पनि सरकारले कुरा नसुने पुरै नाङ्गिएर हिँड्ने जिकिर। शिक्षकहरूलाई राजेन्द्र महतोले भने कि सरकार विरुद्ध आन्दोलन या त पार्टी संगठन त्याग्नुहोस्। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पूरा समाचार। नेकपा माओवादी केन्द्रका नेता राजन दाहालले रवि लामिछानेलाई षड्यन्त्र गरेर फसाएको जिकिर गरेका छन्। रवि लामिछानेलाई षड्यन्त्र गरेर फसाएर राजनीतिमा आउन नदिएको जिकिर गरेका छन्। नयाँ आउने राजनीतिज्ञहरूलाई फसाउने र आफ्नो हालीमुहाली कब्जा गर्ने काङ्ग्रेस एमालेको यो षड्यन्त्र भएको भन्दै यो षड्यन्त्र धेरै नटिक्ने उनले दावी गरेका छन्। रवि लामिछानेले गल्ती गरेको भए उनको फैसला गरेर थुनामा हाल्नुपर्ने, नत्र भने जिल्ला जिल्लामा घुमाएर उनीमाथि प्रतिशोध साध्ने काम राम्रो नभएको उनले दावी गरेका छन्। रवि लामिछानेलाई प्रतिशोध साधे पनि जति वर्ष पछाडि छुटे पनि यी नेकपा एमाले र काङ्ग्रेसका कुनै पनि नेताहरू काम लाग्ने छैनन् र उनीहरू विरुद्धमा रवि लामिछाने खडा हुनेछन् भन्ने मेरो विश्वास छ, उनले बताएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले सरकारले हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा आवाज उठाउन नपाउने गरी कानुन संशोधन गर्ने तयारी गरिरहेको जिकिर गरेका छन्। हामी सबै मिलेर अगाडि बढ्यौँ भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा ल्याउन र हिन्दू राष्ट्र स्थापना गर्न कुनै शक्तिले रोक्न सक्दैन, त्यसकारणले सबै हातेमालो गरेर अगाडि बढाउँ उनले बताएका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको अभिव्यक्ति, नीति र कार्यशैलीले एकपछि अर्को असन्तुष्टि जन्माइरहेका छन्। प्रमुख सत्ता साझेदार नेपाली काङ्ग्रेस, संस्थापन इतर समूह, नेकपा माओवादी केन्द्र, अन्य दल, राजावादी आन्दोलनकारी, शिक्षक, कर्मचारी, चिकित्सक, छिमेकी देश भारत लगायत विभिन्न पक्षहरूले ओलीसँग आक्रोश र असन्तुष्ट देखाइरहेका छन्। आफ्नै पार्टीभित्र पनि ओलीप्रति असन्तुष्टिका रेसाहरू उठ्न थालेका छन्, जसले पार्टीभित्र नयाँ ध्रुवीकरणको संकेत दिएको छ। उनको शासन शैली र व्यवहार सुधारको आवश्यकता महसुस गर्दा पनि ओलीको नेतृत्वको अन्त्यका लागि स्पष्ट उपाय देखिँदैन। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र झलनाथ खनाल नेतृत्वमा पार्टी विभाजनपछि ओलीले एमालेको निर्विकल्प, चुनौतीहीन र एकछत्र नेताको रूपमा आफूलाई स्थापित गरेका छन्। एमाले भनेकै ओली, ओली भनेकै एमाले भन्ने तथ्य अब स्पष्ट देखिन्छ। पार्टीभित्र ओलीको आलोचना गर्नेहरू भीमरावल हुने डरले शान्त रहन बाध्य बनाएको छ। नेपाल कम्युनिस्ट पार्टीको 76औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले आफू अझै बुढो नभएको र अस्वस्थ नरहेको पनि स्पष्ट पारेका छन्। उनले पार्टीको नेतृत्व त्याग्ने कुनै विचार नआएको प्रश्न पारेका हुन्। अब जबकि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिमा फर्किने चर्चाले ओलीको नेतृत्वलाई असुरक्षित र चुनौतीको साथ झन बलियो बनाएको छ। उनले बारम्बार आफ्नो नेतृत्व जारी राख्ने अडान प्रस्तुत गर्दै एमालेको राजनीतिमा आफू एक मात्र शक्ति रहेको बताउँदै आएका छन्। कतिपयले मेरो उमेर र मेरो स्वास्थ्यको चिन्ता छ, अहिले म बिमारी छैन, अबको 10, 15, 20 वर्ष बुढो हुन्छु होला, कसैले हतार गरेर हुँदैन, मेरो उमेर र स्वास्थ्यको कुरा गर्नु पर्दैन। केपी ओली बिनाको एमाले कसैले कल्पना गरेको छ भने त्यो पुरा हुँदैन। कार्यक्रममा बोल्दै ओलीले भने, कसैले एमाले बिनाको देशको कल्पना गरिरहेको छन्, ओली बिनाको एमाले कल्पना गरिरहेका छन्, खोजिरहेका छन् भने त्यो राम्रो मनसाय होइन, उनले बताएका छन्। त्यस्तै सत्तारूढ दल नेपाली काङ्ग्रेसले पार्टीको क्रियाशील सदस्यता नवीकरणका लागि माताहतमा दिएको समय अवधि सोमबार वैशाख 15 गते सकिँदैछ। गत चैत्र मसान्तभित्र गरिसक्नुपर्ने नवीकरणको कामले पूर्णता नपाएपछि काङ्ग्रेसले वैशाख 15 गतेसम्मका लागि समयावधि थप गरेको थियो। तर काङ्ग्रेसका शीर्ष नेताकै ओडामा सदस्यता नवीकरणमा कार्यकर्ताले अरुचि देखाएपछि काङ्ग्रेस अन्यलमा परेको छ। त्यस्तै प्रथम राष्ट्रपति रामवरण यादवले देश नेपाल बर्बाद भयो भन्ने भाष्य बनाइएको भन्दै त्यो गलत रहेको बताएका छन्। उनले आज प्रत्येक नेपाली मालिक भएको बताउँदै सार्वभौमसत्ता सम्पन्न नेपाली संसारमा शिर उठाएको जिकिर गरेका छन्। बीपी कोइराला सोशलिस्ट इन्टरनेसनल नेपालद्वारा सोमबार काठमाडौँमा आयोजित बीपीको समाजवाद र स्थानीय सरकार नामक पुस्तक लोकार्पण तथा आजको सन्दर्भमा बीपीको समाजवादी चिन्तनको सार्थकता र सान्दर्भिकता विचार गोष्ठीमा उनले यस्तो बताएका हुन्। उनले विभिन्न राजनीतिक परिवर्तनपछि मुलुकमा ठूलो परिवर्तन भएको बताउँदै मुलुक गणतन्त्र, लोकतन्त्र, संघीयता समावेशी र समानुपातिक संविधानमा रहेको कुरा नै मुख्य सकारात्मक रहेको उनको भनाइ छ। पूर्व राष्ट्रपति यादवले बीपी कोइरालाले चिन्तन गरेको समाजवाद उन्मुख संविधान रहेको बताए। उनले समाजवाद उन्मुख समाजवाद बनाउने बाटोमा रहेको बताउँदै बाटो नबिराएको धारणा राखेका छन्। यादवले राजनीतिको आफ्नो कोर्स हुने बताउँदै सोही कोर्स अनुसार मुलुकमा ठूलो परिवर्तन भएको दावी गरे। उनले भने हामीले सबैभन्दा पोजिटिभ गणतन्त्र, लोकतन्त्र, संघीयता, समावेशिता, समानुपातिक संविधानमा छौँ। यो संविधान समाजवाद उन्मुख बीपी कोइरालाले जुन समाजवादको चिन्तन गर्नुभएको छ, आखिर समाजवाद उन्मुख समाजवाद बनाउने बाटोमा छौँ। हामीले बाटो बिराएका छैनौँ, धेरै ठूलो परिवर्तन भएको छ। राजनीतिक आफ्नो कोर्स हुन्छ, त्यो कोर्सबाट देशको परिस्थिति अनुसार बारम्बार हाम्रो कम्प्रोमाइज भएको छ, ठूलो परिवर्तन भएको उनले बताएका छन्। त्यस्तै राप्रपा नेपालको आयोजनामा रत्न पार्क स्थित शान्ति वाटिकामा भएको राजावादीको सभामा दुर्गा परसाईको नाम नै उच्चारण नगरी सकिएको छ। सभामा राप्रपा नेपालका अध्यक्ष कमल थापादेखि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राजसंस्था पुनर्स्थापनाका लागि जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, पञ्चायतकालीन नेता केशरबहादुर विष्ट, शिवसेना नेपालका उपाध्यक्ष गंगा चौधरी लगायतले सभालाई सम्बोधन गरेका थिए। उनीहरू तीनकुने घटनामा सरकारबाटै दमन भएको बताए। थुनामा रहेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको नाम लिँदै रिहा गर्नुपर्ने माग गरे। तीनकुने घटनाका जानकार तोकिएका दुर्गा परसाईको नाम भने कसैले नलिएको बताइएको छ। सरकारले नै कार्यक्रम नै गर्न नदिई भड्काउने योजना अनुसार असुल ग्यास प्रहार गरेको आरोप लगाएका उनीहरूले परसाईको बारेमा नबोली आफ्नो मन्तव्य टुङ्गाएका थिए। उक्त सभामा परसाईको नाम लिएर बोल्ने एकजना व्यक्ति मात्रै थिए, सतीश पोखरेल। उनी दुर्गा परसाईको अभियानमै रहेको व्यक्ति हुन्। उनले सुरुमा सम्बोधन गर्दै परसाईलाई रिहा गर्नुपर्ने माग गरेका थिए। उनी बाहेक राजावादी नेताहरूले परसाईको नाम नै उच्चारण नगरी सभा सकिएको थियो। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन थापा विरुद्ध आइतबार दुई समाचार बाहिर संवैधानिक निकायका 52 जना पदाधिकारी नियुक्ति सम्बन्धी मुद्दा सर्वोच्च अदालतले झुलाइरहेको भन्दै महामन्त्री थापाले दिएको अभिव्यक्ति विरुद्ध सर्वोच्चमा अपीलनाको मुद्दा दर्ता भएको र अर्कोतिर थापाले आफ्नो अभिव्यक्ति प्रमाणित गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको चुनौतीको समाचार प्रकाशनमा आए। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले अधिवक्ताहरू अनन्तराज लुइटेल, प्रतिभा उप्रेती र विशाल थापाले गगन थापाको अभिव्यक्ति विरुद्धमा दिएको मुद्दा दर्ता भएको जानकारी दिए। वैशाख 11 गते लोकतन्त्र दिवसको अवसरमा काठमाडौँमा आयोजित आजको लोकतन्त्र अवसर र चुनौती विषयका संवाद कार्यक्रममा कांग्रेस महामन्त्री थापाले भनेका थिए, अहिले सम्मानित सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतको विषयलाई 2.5 वर्ष 3 वर्षदेखि तँलाई हाम्दिउ हाम्दिउ भनेर झुलाएर राखेको छ। भ्याइ नभई भनेको छ, पहिले कहिले भोलि पर्सि हेर्छु भनेको छ। विश्वसनीयतामाथि प्रश्न गराउँछ। एउटा संवैधानिक नियुक्ति भएको विषय यो आयोगले गरेको काम, त्यसमा नियुक्ति भएको मानिसहरूको कार्यकाल सकिन लागिसक्दा पनि त्यो ठिक त्यो बेठिक भनेर परीक्षण गर्नुपर्ने होइन त उनले प्रश्न गरेका थिए। संवैधानिक नियुक्तिको विषयमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीश सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल र नकुल सुवेदी सहितको पूर्ण इजलासमा सुनवाई भइरहेको छ। गत 2081 माघ 30 गतेदेखि हेर्दाहेर्दैमा राखेर सुनवाई भइरहेको मुद्दाको सुनवाई वैशाख 28 गते हुने गरी पेशी तोकिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत संवैधानिक निकायमा 52 जना नियुक्ति गरेकोमा नियुक्ति बदरको माग गर्दै 2070 मङ्सिर 1 गते सर्वोच्चमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी तथा अधिवक्ता ओम प्रकाश अर्याल लगायतले रिट दर्ता गराएका थिए। अर्कोतर्फ प्रधानमन्त्री ओलीले वैशाख 2 गते काठमाडौँमा आयोजित कार्यक्रममा महामन्त्री गगन थापाले व्यक्त गरेको बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म हुने गरेको अभिव्यक्तिको जवाफ आइतबार नै फर्काएका छन्। मदन भण्डारी फाउन्डेसनको चौथो राष्ट्रिय सम्मेलनको उद्घाटन कार्यक्रममा ओलीले थापाको नाम नलिई राजनीतिक छिर्के दाउ हाल्ने षड्यन्त्र गर्ने र झेली खेलाडीहरूले लाजशरम पचाएर यस्ता आरोप लगाएको बताएका थिए। झुटा कुराको सहायतामा यस्तो विरोध गरिएको छ कि मानव सरकारले केही गरेको छैन, हामीले देश बर्बाद बनाइरहेका छौँ, हामीले कुनै अपराध गरिरहेका छौँ। ओलीले भने, आजकल निलो रंगका स्यालहरू निकै हाउभाउ गरिरहेका छन्, तिनीहरूको वास्तविकता रूप लामो समय टिक्नेवाला छैन। एमाले आफूलाई आगामी निर्वाचनमा निर्णायक शक्तिको रूपमा उभ्याउने बताएका थिए। थापाले बिचौलियाहरूको पहुँच नेतृत्वको शयन कक्षसम्म हुने गरेकाले अहिले समस्या सिर्जना भइरहेको बताएका थिए। प्राइभेट सेक्टर र बिचौलिया भनेको फरक कुरा हो। हाम्रो इकोनोमीमा अहिले समस्या भएको भनेको बिचौलियाका कारणले बिचौलियाहरू, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ। उनले भने बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म नै भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो, मलाई अहिलेसम्म थाहा थिएन। थापाले बिचौलियाको क्यान्डिडेट भनेर खुलमखुल्ला बहस गर्न र छलफल हुने अवस्था देखिएको बताएका थिए। थापाको यही भनाइले प्रधानमन्त्री ओलीले जवाब फर्काएका हुन्। जिल्ला प्रहरी कार्यालय पर्साले राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सभापति रवि लामिछाने सहित 41 जना माथि मुद्दा चलाउनु पर्ने रायसहितको अनुसन्धान प्रतिवेदन बुझाएको जनाइएको छ। पर्साको सानो पाइलो सहकारी ठगी प्रकरणमा लामिछाने सहित 41 जना विरुद्ध ठगी तथा संगठित अपराध मुद्दा चलाउनु पर्ने रायसहितको प्रतिवेदन प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको छ। प्रतिवेदन शुक्रबार नै बुझाएको पर्सा प्रहरी प्रमुख एसपी गौतम मिश्रले जानकारी दिए। हाल रवि लामिछाने रूपन्देही कारागारमा छन्। सानो पाइलो बाहेक उनी विरुद्ध पोखराको सूर्यदर्शन, चितवनको सारा लगायत 5वटा सहकारी ठगीमा मुद्दा अदालतमा विचाराधीन रहेको छ। प्रहरी दमन मुर्दाबाद, शैक्षिक दलाल होसियार, शिक्षक कुट्न पाइँदैन, शिक्षकलाई सम्मान गर। शिक्षकको आन्दोलनको 27औं दिन बबरमहलमा गुन्जिएको नारा हो यो। 25 दिनसम्म हरेक दिन भाषण, बाजागाजा, जादु देखाउन, नाचगान गर्न र देउडा खेल्दै विद्यालय शिक्षा ऐन माग गरिरहेका हुन्थे शिक्षकहरू। तर आज 26औं दिनमा एकाएक झडपको स्थिति बनेको थियो। त्यसपछि शिक्षकहरू प्रहरी र सरकार विरुद्धमा झनै आक्रामक बने। सोमबार बिहान 11 बजे सुरु भएको आन्दोलनको नेतृत्व गरिरहेको नेपाल शिक्षक महासंघका पदाधिकारीले सवार गाडी बबरमहलबाट बानेश्वरतर्फ अगाडि बढ्दै थियो। नयाँ बानेश्वरको आकाशी पुलभन्दा अघिल्तिर प्रहरीको निषेधित क्षेत्र छ। आन्दोलनको उग्र मोर्चामा खटिएका शिक्षकहरू प्रहरीको घेरा भन्दा अगाडि नै रोकिए। त्यसपछि महासंघकी अध्यक्ष नानुमाया पराजुलीले अगाडि नबढ्न अपिल गरिन्। शिक्षक साथीहरू कतिपय घाइते हुनुहुन्छ, अब अगाडि नबढौँ, हामी आज संयमित भएर कार्यक्रम गर्नेछौँ, भोलिदेखि यो सरकार जसरी प्रस्तुत हुन्छ त्यसरी नै प्रतिरोध गर्छौँ उनले भनिन्। महासंघका पदाधिकारीहरूले गाडी माथिबाटै शिक्षकहरूलाई सम्बोधन गरेका थिए। त्यसै बीचबाट महासंघको अध्यक्ष लक्ष्मी किशोर सुवेदीले भने, हिजो राज्यले भिजिलान्तेहरू पठाएर शिक्षक आन्दोलन भाँड्यो, आज स्वयंसेवक साथीहरू चनाखो रहनुहोला। हिजो शिक्षकमाथि भएको प्रहरी दमनको घोर भर्त्सना गर्दछौँ। तपाईहरूका सबै मुद्दा बुँदा विद्यालय शिक्षा ऐनमा समेटिएका छन्, तपाईहरू डटिरहनुहोस् उनले थपे। यतिकैमा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनाल पनि आन्दोलनमा एकता जनाउन पुगेका थिए। त्यसपछि सञ्चारकर्मीसँग बोल्दै खनालले भने, शिक्षकहरूको एजेन्डा झन्डै एक महिना पुगिसकेको झन्डै आन्दोलनको मागलाई नसुनिकन जसरी तानाशाही दमन चक्रमा उभिन खोजिरहेको छ सरकार, त्यसको हामी घोर भर्त्सना गर्दछौँ, घनाघोर विरोध गर्दछौँ। यस्तो सरकारको अकर्मण्यता जनविरोधी शिक्षा विरोधी चरित्र हो। यस प्रकारको चरित्र हामी विरोध गर्छौं। सडकमा शिक्षक आन्दोलन भइरहेको बेला प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, जनमत पार्टीको आन्दोलनरत शिक्षकको माग सम्बोधन गर्ने बारेमा छलफलका लागि संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छन्। आइतबारको आन्दोलनमा शिक्षक र प्रहरीबीच दोहोरो झडप हुँदा प्राइम टाइम टेलिभिजनकी पत्रकार सबिना कार्की सहित 62 जना घाइते भएको महासंघको भनाइ छ। झडपमा घुसपेट भएको आरोप महासंघले लगाएको छ। कार्कीको तिलगंगा अस्पताल र शिक्षकहरूको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइराखेको छ। सामान्य घाइते शिक्षकहरू बान्डेज सहित आन्दोलनमा सहभागी भएका थिए। शिक्षकहरूको जबरजस्त विद्यालय पठाउन खोजेको भन्दै शिक्षकहरूले सरकारको चर्को आलोचना गरेका थिए। सरकारसँगको निर्णायक र अन्तिम आन्दोलन भएकाले देशहरूका शिक्षकहरूलाई काठमाडौँ आउन महासंघले आह्वान गर्दै आएको छ। सहअध्यक्ष पराजुलीले आज हिजोको भन्दा दोब्बर संख्यामा शिक्षकहरूको उपस्थिति रहेको बताएका छन्। शिक्षक साथीहरू स्वतःस्फूर्त तरिकाले आउनु भएको छ। हिजोभन्दा आज दोब्बर संख्या छ। हिजो 35,000 जति शिक्षक थिए, आज 50,000 शिक्षक सडकमा उत्रिए। सरकारले अहिलेसम्म थप वार्ताका लागि बोलाएको छैन, उनले भनेका छन्। आन्दोलनको 27औं दिन घाइते शिक्षकहरू पनि सडकमा आइपुगे। उनीहरूले राज्यले जति दमन र बर्बरतापूर्ण यातना दिए पनि सडक नछोड्ने बताएका थिए। पहिलो दिनदेखि शिक्षक आन्दोलनमा आएका राजकिशोर शाह पानीको फोरा प्रहरीले लाठी प्रहारबाट घाइते भएका थिए। त्यसपछि उनीहरू एभरेस्ट अस्पतालमा लगिएको थियो। उनी घाँटीमा चोट लागेको थियो। उनी भन्छन्, घाँटीमा चोट लागेको छ, राज्यले जति बर्बरतापूर्ण यातना दिए पनि सडक छाड्दैन। जब शिक्षा ऐन आउँदैन तबसम्म सडकमै हो, ऐन जारी भए मात्र यहाँबाट फर्किन्छौँ, उनले बताएका छन्। नेपाल शिक्षक संघका उपमहासचिव तिमले सिन्हाका अनुसार घाइते 62 जना मध्ये 45 जनालाई एभरेस्ट अस्पताल, सिभिल अस्पताल र राष्ट्रिय ट्रमा सेन्टरमा भर्ना गरिएको छ। कुल घाइतेमध्ये पत्रकार कार्की सहित 10 जना गम्भीर भए, 17 जना सामान्य घाइते भएका थिए।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगै उनका छेउछाउका नेताहरू समेत सत्तामा उक्लिन खुट्टा उचालेर बसेका छन्। काङ्ग्रेस एमालेको सत्ता समीकरण टुट्ने लागेको र सत्तामा जाने पालो आफ्नो आउन लागेको भनिरहेका छन्। दिनदिनै यही कुरा गरेर केपी शर्मा ओलीलाई समेत हैरान पारिरहेका छन्। कतिसम्म भने उपचारका लागि थाइल्यान्ड गएका देउवालाई फोन नै गरेर के हो भनी सोध्नुपर्ने अवस्था आयो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा थाइल्यान्डबाट फर्किएपछि भने तत्कालका लागि यो विषय साम्य भएको छ। बैठकबाट फर्किएका देउवा तथा परराष्ट्र मन्त्री एवं देउवा पत्नी आर्जुले यस्तो हल्लाको खण्डन गरेका छन्। देशमा सरकार परिवर्तनको हल्ला भएछ, हामीले समाचारमा देख्यौं, तर स्टेटमेन्टको लागि समाचार आउँछन्। सरकार परिवर्तन त नेपालभित्र बसेर गर्ने होला, विदेशमा बसेर हुँदैन। हामी यो कुरा सुन्दा छक्क पर्यौं, आर्जुले भनेन। यस्तो हल्लापछि सभापति र प्रधानमन्त्रीबीच टेलिफोनमा कुराकानी भएको छ। फोनमा दुवैजनाले सरकार परिवर्तनबारे हल्ला भएको कुरा गर्नुभयो, अरू केही होइन भन्ने भएको छ। देउवा उपचार र व्यक्तिगत कामको लागि गएको, राजनीतिक भेटघाट नभएको उनले प्रस्ताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिनदिनै सरकार फेरिने हल्ला गरिरहेका छन्। त्यसमा काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा सहितका नेता पनि थपिँदै गएका थिए। यसै बीचमा प्रचण्ड र गगन थापा बीचमा पनि भएको कुरा भएको बालुवाटार स्रोतको भनाइ छ र यो सूचना पाएपछि नै ओली बढी गम्भीर भएका हुन्। खड्काले त सभापति आए लगाते प्रधानमन्त्रीसँग निर्णायक संवाद हुने बताएका थिए। नभन्दै बालुवाटारमा देउवा र ओलीको भेटवार्ता भएको छ। त्यो वार्ता निर्णायक हो कि होइन भन्ने कुरा यकिन त छैन, तर यी सबै नेताहरूबीच विवादले अड्किएको गभर्नर नियुक्तिको प्रक्रिया अगाडि बढाउने सहमति भने जुटेको। यसै साता गुणाकर भट्टलाई नियुक्त गर्ने भनिएको छ। गुणाकरलाई नियुक्तिका लागि कानुनी मार्ग प्रशस्त गर्नका लागि अर्थमन्त्री विष्णु पौडेलले कायम गभर्नर नीलम ढुङ्गानालाई गुणाकरको राजीनामा स्वीकृत गर्न निर्देशन दिएका छन्। विष्णु पौडेल र गभर्नर सिफारिस समितिका संयोजक हुनुहुन्छ। मन्त्री परिषदको यो समिति पुनर्गठन गर्नुपर्ने, गुणाकरको राजीनामा स्वीकृत गर्नुपर्ने, अन्यथा भोलि उनको योग्यतामा प्रश्न उठ्न सक्नेछ। ओलीसँग काङ्ग्रेस नेताहरूको असन्तुष्टिको मुख्य कारण गभर्नर प्राप्त गर्न भइसकेको कठिन हो भन्न बुझ्न कठिन छैन। प्रचण्डले सरकार ढाल्ने हल्ला चलाइदिएपछि काङ्ग्रेसलाई बार्गेनिङ गर्न सजिलो बनाइदिए। गभर्नर प्राप्त गरिसकेपछि काङ्ग्रेसले अर्को माग यसै गरी राख्नेछ। निर्वाचन आयोगको प्रमुख आयुक्त पनि आफैले पाउनुपर्छ भनेर त्यसमा ओली अनिच्छुक देखिए। फेरि सरकार ढाल्ने हल्ला चल्नेछ। प्रमुख निर्वाचन आयुक्त पनि पाएपछि भने अख्तियारको प्रमुख आयुक्तका लागि काङ्ग्रेसले यसै गरी दबाब दिनेछ। ओली अब प्रत्येक दिन जसो काङ्ग्रेसका यस्तै माग पूरा गर्दा सत्ता टिकाउँदै जानुपर्ने बाध्यताको भुमरीमा फस्दै गएका छन्। ओलीबाट पाउनुपर्ने कुरा सकिएपछि काङ्ग्रेसले साथ छाड्नेछ। आफै प्रधानमन्त्री हुँदा पनि प्राप्त हुने गर्न नसक्ने कुरा ओलीबाट पाइरहेको सरकार किन फेर्नु र यस्तो देखिएको छ। भारत र पाकिस्तान फेरि त्यस्तो मोडेलमा उभिएका छन् जहाँबाट टकरावको बाटो अझै फराकिलो बन्न सक्छ। जम्मू कश्मीरको पहलगाममा चरमपन्थी आक्रमण भएको भोलिपल्ट भारतले पाकिस्तान विरुद्ध धेरै निर्णयहरू गर्यो भने त्यसको जवाब अर्को दिन पाकिस्तानले पनि थुप्रै निर्णयहरू गर्यो। त्यस्तो अवस्थामा प्रश्न उठ्छ कि यी निर्णयहरूपछि दुवै देश अगाडि बढ्नेछन् कि पछाडि फर्किने सम्भावना बाँकी छ। पाकिस्तानले सिन्धु जल सन्धि निलम्बन गर्न भारतको निर्णय धेरै गम्भीरताका साथ लिइरहेको छ। भारत यदि यस निलम्बन मार्फत पानी पुरै रोक्न सफल भयो भने लागि धेरै कठिन स्थिति बन्न सक्छ। पाकिस्तानले भारतमाथि शनिबार पाकिस्तानी अधिकारीले जानकारी नदिई अचानक झेलमा नदीमा पानी छोडेको आरोप लगाएको छ। दुनिया न्युजको एक रिपोर्ट अनुसार पाकिस्तानका अधिकृत कश्मीरको मुजफ्फराबाद नजिकै झेलम नदीको पानीको सतह अचानक बढेको देखिएको थियो र यसको लागि भारतलाई दोषी ठहराइएको छ। त्यस्तै पूर्व एमाले सांसद गंगा चौधरीले राजावादी मञ्चमा भड्काउ भाषण दिएकी छन्। सोमबार राप्रपा नेपालले आयोजना गरेको कार्यक्रममा चौधरीले गोली ठोक्नुपर्नेदेखि रगत पिउन मन लागेकोसम्म भड्किला अभिव्यक्ति दिएकी हुन्। अहिले पनि परिवारमा 100-150 जति प्रहरीमा छन्। चौधरीले भनेन, उनीहरूले पनि म भनिराखेको छु राष्ट्रको लागि बोलिराख्नेलाई गोली वर्षाउने होइन, भ्रष्टाचारी देश लुट्ने, 100 205 बैंक लुट्ने यस्ता अपराधीलाई गोली ठोक्ने बेला आएको छ। यस्तै चौधरीले आमसभा र जुलुसले मात्र राजसंस्था नफर्किने बताएन। उनले भनेन, राष्ट्रवादी मित्रहरूलाई के भन्न चाहन्छु भने यसरी आमसभा जुलुस गरेर होइन मिल्दैन। अधिकार 17,000 को रगतसँग होली खेलेकाले यत्तिकै सत्ता छाड्दैनन्, यो कुरा बुझ्नुपर्ने जरुरी छ। तिनको कुनै घटनातर्फ इङ्गित गर्दै उनले दुईजनाको ज्यान गएको छ, 250 राउन्ड गोली वर्षाउनेले के कारबाही गर्ने भन्दै जनताले निर्णय गर्नेछन् भोलिको दिनमा भनेर भनेर 10 वर्ष द्वन्द्वकालमा म प्रहरी परिवारको भएकाले नसुत्न मिल्थ्यो, लुकी लुकी हिँड्नु पर्थ्यो। चौधरीले भने श्रीमानसँग भन्थे तपाईँसँग म पनि शहादत प्राप्त गर्छु भन्ने अवस्था सिर्जना भएको थियो। आफ्नो ससुरालाई द्वन्द्वकालमा माओवादीले 3 टुक्रा पारेर मारेको चौधरीले बताउनु। उनले भनेन, मेरो ससुरालाई 3 टुक्रा पारेर माओवादीले मारे, अहिले सम्झँदाखेरि मैले तिनीहरूको अगाडि पाए कसैले मारेर दियो भने म शाकाहारी मान्छे तिनीहरूको रगत पिउँछु भन्ने रिस उठ्छ, के म अब यो बिर्सन सक्छु? चौधरीले 2079 को चुनावमा टिकट नपाएपछि एमाले छाडेर दाङ एकबाट स्वतन्त्र लडेकी थिइन्। पछिल्लो समय राजावादी आन्दोलनमा उनी सामेल भएर सक्रिय बनेकी छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आधारभूत वर्ग भुलेर पार्टी बिग्रँदै गएपछि सच्याउन आफू दिनरात खटिरहेको बताएका छन्। बर्दियाको राजपुरामा सोमबार आयोजित जनसभालाई सम्बोधन गर्दै प्रचण्डले सच्चिएर जनताको बीचमा पुग्न पार्टीका नेताहरूलाई आग्रह गरेका छन्। पार्टी बिग्रियो, नेताहरू बिग्रिए, हामीले आधारभूत वर्गलाई भुल्यौं, मैले आफूले पनि गल्ती गरेँ भन्ने महसुस भएपछि म अहिले दिनरात खटिएको छु। उनले भने केही गल्ती गरे भने लागेपछि आफूहरूलाई सच्याउँदै बदल्दै संकल्प गर्दै पछिल्लो पटक सरकार चलाउँदा सुशासनको पक्षमा अभियान पनि छेडे। अहिले दिनरात दौडिरहेको छु, जनताको बीचमा गइरहेको छु। अब अरू नेताहरू पनि सच्चिनुहोस्, आफ्नो वर्गलाई समाउनुहोस्। पूर्व प्रधानमन्त्री प्रचण्डले सहित बेपत्ता परिवारका कुरा सुन्न पनि पार्टीका नेताहरूले आग्रह गरे। त्यसले आफू बिग्रिएको थाहा हुन्छ, तिनका आँसुले आफूलाई बदल्न मद्दत गर्छ, आफूलाई सच्याउन आफ्नो वर्गमा फर्किन सहयोग गर्छ। जनयुद्ध तयारीको समयदेखि नै बर्दियाका थारू समुदाय मजदुर किसानहरूले हामीमाथि ठूलो भरोसा राख्नुभयो। जनयुद्धको अवधिभर बर्दिया आधार इलाका थियो, तर क्रान्तिको बलियो किल्ला बनेको थारू समुदाय पार्टी छिन्न भिन्न भयो, किनभने माओवादी पार्टी बिग्रियो, यसका नेता बिग्रिए। उनले थपे बरु अब थारू समुदाय शहीद र बेपत्ता परिवार मजदुर र किसानलाई केन्द्रमा राख्नुहोस्, गहिरो आत्मसमीक्षा गर्नुहोस् र सच्चिनुहोस्, यो भन्दा विकल्प छैन। नेकपा माओवादी केन्द्रले बर्दियाको राजपुरामा सोमबार आयोजना गरेको जनसभामा प्रचण्डले यस्तो बताएका हुन्।